ख्रिस्टीय न्यानो अभिवादनसँगै सबैजनालाई जय मसीह। र यो छोटो फोटो र भिडियो मार्फतद्वारा तपाईलाई मिसन सम्बन्धी केही छोटो कसरी सुरुवात भयो भन्ने हामी राख्न गएका छौँ। केही मुठीभरिको मानिसहरूद्वारा प्रार्थना सहित दर्शनबाट सुरुवात भएको यो एउटा मिसन, जसलाई जङ्गु मिसन भनेर सुरुवात गर्यो। अप्पर जङ्गुमा जसरी शिवग्यारमा बाट सुरुवात भएको हो यो मिसन, जसमा अब हाम्रो एडविन छिरिङ लेप्चा जो एज अ मिसनरी ग्रुपमा उहाँले काम गर्नुभयो। अनि गर्दै गर्दा गर्दै गर्दा 2005देखि अनि 28/11/2014मा हाम्रो लेट जोनाथन लेप्चा, जो रेभरेन्ड जोनाथन लेप्चा हुनुहुन्थ्यो, उहाँको बाहुलीबाट प्रार्थनासहित त्यस ठाउँमा एउटा सुरुवात भएको छ र अहिलेसम्म पनि चलिरहेको छन् प्रभुको अनुग्रहमा। र सँगसँगै आजको दिनहरूमा यसरी मगन मिसन मुभमेन्टले नेपालको क्षेत्रमा पनि सकेका छौँ जान। र यो केही तस्बिरहरू नेपाल समालबुङ उदयचोकको प्रार्थना गर्ने र यहाँनिर सेवकाई गर्ने घर हो। उहाँ पनि एउटा पास्टर क्षितिज हुनुहुन्छ। उहाँले त्यहाँनिर अहिलेसम्म चर्चलाई सम्हालिरहनु भएको छ र उहाँको केही फ्यामिली फोटोसहरू छन्। र गत दिनहरूमा केही मिसन टोली गएर मिसन फिल्डमा गएर भिजिट गर्न सक्यौँ। र सँगसँगै यो एउटा मगन मिसन मुभमेन्ट हो, जसरी 2005मा जङ्गु मिसन भनेर सुरुवात गरेको थियो भनेदेखि 2017देखि यता मगन मिसन मुभमेन्ट भनेर सुरुवात गरिएको छ। अनि यसले चाहिँ जङ्गुलाई मात्र होइन तर अब अरू भेगहरूमा पनि छुनुपर्छ भनेर यी दिनहरूमा यसरी नेपालको विभिन्न क्षेत्रमा हामीले जान सकिरहेको छौँ। जसरी उदयचोक समालबुङमा हो, अनिदेखि अरू ठाउँमा पनि हुनेवाला छन्। यो तस्बिर चाहिँ झापाको हो, हिमालयन फ्री चर्च। यहाँ पनि मगन मिसन मुभमेन्टद्वारा धेरै कुरामा सहयोगहरू हामी दिन सकिरहेका छौँ। विशेष गरी तपाईँलाई धन्यवाद चढाउँदछौँ जसले मगन मिसन मुभमेन्टलाई स्पोन्सर गरिरहनु भएको छ। र विगत दिनहरूमा जसरी यो मिसन टोली भिजिट गर्न गएको थियो, विभिन्न ठाउँहरूमा विभिन्न घरहरूमा गएर प्रार्थना गर्न पनि सक्यौँ। र सँगसँगै खुसीको कुरा र आशिषित कुरा, हामी त्यस ठाउँमा भिजिट मात्र गर्न सकेनौँ, त्यहाँनिर धेरैजनाको पानीको ब्याप्टिजमा भयो अनि उनीहरूले धेरैजनाले ग्रहणहरू पनि गर्यो। र यो एउटा तपाईँहरूले गर्नुभएको जुन प्रकारको इन्भेस्टमेन्ट, तपाईँले गर्नुभएको जुन प्रकारको प्रार्थनाको प्रति उत्तरमा यी दिनहरूमा राज्य वृद्धिको काम भइरहेको छ। र सँगसँगै बिहानीको समयमा एउटा नानीलाई जुन आइतबार भनौँ शनिबार ल्याएको थियो, अनि त्यो नानीको परिवार प्रभुलाई पाएको छैन र उसलाई प्रार्थना गरेर हामीले सुन्यो निको भएको छ। त्यहाँनिर चाहिँ हाम्रो एल्डर जोसेफ थाङसङज्यूले अहिलेसम्म गाइड गरिरहनु भएको छ, सँगसँगै रोलेनज्यूले पनि सहायता दिइरहनु भएको छ। अनि कालिम्पोङमा हाम्रो एल्डर एन्ड्रोले हेरिरहनु भएको छ। यो कालिम्पोङको केही सानो नक्साहरू छन्, त्यहाँ पनि मिसनद्वारा केही सानो सपोर्टहरू गर्न सकिरहेका छौँ। र मिसन टोलीद्वारा तपाईँलाई रिक्वेस्ट छ, प्रार्थना छ, यहाँ अब केही दिनमा अब कतिवटा चर्चको कन्स्ट्रक्सनको कामहरू पनि हुन गइरहेको छन्। कालिम्पोङ मात्र नभएर यो मिसन मुभमेन्टले वीरपाडामा यो सलोन, हिमालयन सलोन चर्चसँग पनि एज अ पार्टनरसिपमा त्यहाँ पनि एउटा सानो उनीहरूको एउटा ब्रान्च चर्चमा सेवक नियुक्ति गरेको कारणले हामीले त्यहाँ पनि केही सहयोग दिन सकेका छौँ। अनि यो चाहिँ एउटा परिवार छ जसले सपोर्ट गरेको कारणले हामीले त्यो परिवारको रकम हामीले प्राप्त गरेर हामी मिसन मार्फतद्वारा उहाँलाई दिन सकेका छौँ। यो चाहिँ पास्टर विकासको परिवार र उहाँको हो, जो चाहिँ एज त्यो ठाउँमा काम गरिरहनु भएको छ र मिसन मार्फतद्वारा उहाँलाई पनि हामीले केही सहयोग दिन सकिरहेको छौँ। यो सलोम चर्चको केही फोटोहरू छ। गत दिनहरूमा हामी यहाँ पनि भिजिट गर्न गएका थियौँ। अनि यो सन्डे सर्भिसको केही तस्बिरहरू हो। अनि हामीले विशेष गरी चर्चमा बसेर, मिसन टोली बसेर पनि हामीले धेरै सरसल्लाहहरू गरिरहेको छौँ, अझै राज्य वृद्धिको लागि के कुरा गर्नुपर्ने हो भनेर। र साँच्चै नै यी दिनहरूमा प्रभुले ढोका खोलेको हामीले महसुस गऱ्यौँ। हामीले रिह्याब सेन्टर मगनमा पनि गएर भिजिट गर्न सक्यौँ। अनि त्यहाँको जोहरू त्यहाँनिर पेसेन्टहरू थियो, उनीहरूसँग बसेर हामीले क्रिसमसको टाइममा केकहरू काटेर सेलिब्रेट गर्न सक्यौँ। अनि प्रभु किन आउनुभयो भन्ने बानी लिएर एज अ सुसमाचारको कुरा पनि हामीले गर्न पायौँ। अनि सँगसँगै केही हामीले सामग्री सौदाहरू लान पनि सक्यौँ। यो सबै तपाईँको सपोर्ट र प्रेमको कारणले हो।
अनि त्यति मात्र नभएर हामीले योपालि ओल्ड एज होममा गएर पनि हामीले भिजिट गर्न सक्यौँ। अनि त्यहाँनिर पनि केही सामग्रीहरू, केही सौदाहरू हामीले लान सक्यौँ। अनि साँच्चै नै हामीले चर्चमा एनाउन्स गरे अनुसारले धेरैले साँच्चै नै धेरै कुरामा सपोर्ट गर्नुभयो। त्यसै कारणले हामीले त्यो ठाउँमा गएर हामीले यी कुराहरू हामी डिस्ट्रिब्युट गर्न सक्यौँ। सौदाहरू थुप्रैजनाले चामल, थुप्रैजनाले तेल, थुप्रैजनाले थुप्रै कुराहरू दिनुभयो। त्यसको लागि धन्यवाद। यो एउटा प्लेटफर्म प्रभुले हामीलाई दिनुभएको छ। आउटरिचमा गएर धेरैवटा ठाउँमा गएर छुने कामहरू, प्रभुको प्रेमको कुराहरू दर्शाउन पाएका छौँ। अनि ओल्ड एज होममा जाँदै गर्दा हामीले आफ्नो नानीहरू लगेको कारणले त्यहाँ बाजे बोजूहरूलाई भेटघाट गराएर टोपीहरू कतिवटा कुरा डिस्ट्रिब्युटहरू गर्न सक्यौँ। यो साँच्चै नै प्रभुले दिनुभएको एउटा ठुलो मिनिस्ट्री छ र साँच्चै नै मगन हिमालयन फ्री चर्च साँच्चै नै जन्माएको यो मगन मिसन मुभमेन्ट छ र तपाईँको प्रेम र तपाईँको सपोर्ट चाहिँ हामीसँग यसरी बनिरह्यो भनेदेखि हामी एउटा ठुलो एउटा अझै पनि काम गर्न सक्ने रहेछ भन्ने हामीले महसुस गरिरहेका छौँ। र विशेष गरी प्रभुले सबैजनालाई आशीर्वाद दिउन्, जसले अहिलेसम्म मिसन मुभमेन्टलाई सहयोग गरिरहनु भएको छ। र यो केही पुरानो तस्बिरहरू पनि तपाईँहरूको बिचमा हामी देखाइरहेका छौँ। साँच्चै नै प्रभुले प्रेम, प्रभुको मायाले गर्दा जसरी अहिले मिसन मुभमेन्ट चलिरहेको छ र हामी आशा गर्छौँ हामीसँग धेरैवटा आउने दिनहरूमा योजनाहरू छ, हामी तपाईँको बिचमा राख्नेछौँ, भिजनहरू तपाईँको बिचमा हामी सेयर पनि गर्नेछौँ। र अहिलेको लागि विशेष गरी यो छोटो भनौँ रिपोर्ट भनौँ, छोटो तस्बिरहरू तपाईँलाई देखाएका छौँ। अनि सबै मगन मिसन मुभमेन्टको वेल विशर्सहरू, स्पोन्सर्सहरूलाई धन्यवाद छ र प्रभुले सबैजनालाई आशीर्वाद दिउन्। धन्यवाद।